चाहन्छु, भाँड भैलो हुँदैन, भाँड भैलो गरिँदैन, भाँड भैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ।
यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हाम्रो शुभकामना छ। हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रवि लामिछानेमाथि
कोही साथीबाट पनि के सुन्न चाहदिनँ भन्दाखेरि मैले विवेकशील साझा पार्टीबाट आएका नेता साथीहरूले फलानु उपसभापतिलाई या कार्यवाहक सभापति या महामन्त्रीजीलाई फोन गरेर मेरो लागि चाहिँ यो व्यवस्था मिलाइदिनु भनेको सुन्नु नपरोस्, त्यो मेरो लागि तितो अनुभव हुनेछ।
आजबाट विवेकशील साझा र राष्ट्र स्वतन्त्र पार्टीको गन्तव्य मात्र होइन, उद्देश्य मात्र होइन, कार्यशैली मात्र होइन, मार्ग पनि एउटै भएको छ।
बजारमा हल्ला गर्नेहरू हल्ला गर्दै गर्छन्, ए गएर विलय गराए रे, चाहिँ भारी बिसाए रे इत्यादि इत्यादि भन्ने भाष्यलाई त्यसलाई खारेज गरौँ। उज्ज्वलको लेगसीलाई थप उचाइमा पुर्याउने जिम्मा अब हामी सबैको भएको छ।
कुलमानजी, बालेनजीको टिमहरू सबैजनालाई पनि आज यहीँबाट अघि रासोपाको जल्दो बल्दो नेता भनिहाल्नुभयो, त्यसकै हैसियतले पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अब आउने निर्वाचनमा पनि छुटेरै जान सकिन्छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत निर्णय हुन्छ, त्यो अल्पकालीन निर्णय हुन्छ। The goal should be greater than the role. लक्ष्य भनेको सधैँ भूमिका भन्दा माथि हुनुपर्छ र यो लक्ष्य हामी सबैको एउटै छ भनेदेखि भूमिका भिन्न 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 भनेर जाने यो समय होइन।
मलाई विश्वास छ, विवेकशील नेतृत्व निर्माण नगरिकन अब यो देशले खोजेको निकास र विकास सम्भव छैन।
नयाँ पुस्ता ल्याउनुहोस् न सडकमा। जेनजीले आएर हामीलाई प्रश्न गरिसके, उनीहरूको प्रश्नको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण भइराखेको छ। Thank you Gen Z.
Raviji यस्तो चाहिँ अब मिडियाबाट आउनुभयो हुनाले म पनि छक्क पर्छु, टक्क टक्क मिलाएर चाहिँ सन्देश पठाइराख्नुहुन्छ। आज चाहिँ उहाँले के भन्नुभयो भने हिजोसम्म हामी पाहुना थियौँ होला, आजदेखि हामी एउटै परिवार भएका छौँ, यो सुनाइदिनु होला भनेर भन्नुभएको छ।
पुराना पार्टीबाट अबको यो देशले खोजेको निकास र विकास सम्भव छैन।
पद सद केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ, महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्व तहमा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ।
आदरणीय शुभचिन्तक साथीहरू टुल्टुलु हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो।
जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ।
हाम्रो नेपालको राजनीतिमा भएकै शर्तसहितको राजनीति हो। आज विवेकशील साझाले जसरी 12 वर्ष अगाडि पुराना दलका विकल्प छ, विकल्प आफै बन्नुपर्छ र परिवर्तनको संवाहक मबाट सुरु हुन्छ, परिवर्तन मबाट भनेको थियो। आज विवेकशील साझाले परिवर्तनको संवाहक विवेकशील साझा हो, निशर्त एकीकरणको संवाहक विवेकशील साझा हो। अब आउनुहोस् साथीहरू, निशर्त देश प्रेमलाई मुटुमा राखेर काम गरौँ।
नेपाली सभ्यतामा घर प्रवेश गर्दाखेरि घन्टी बजाउने चलन छ। सो अब घन्टी बजाइदिनका लागि मैले साथीहरूलाई आग्रह गरेँ।
साथीबाट पनि के सुन्न चाहदिनँ भन्दाखेरि मैले विवेकशील साझा पार्टीबाट आएका नेता साथीहरूले फलानु उपसभापतिलाई या कार्यवाहक सभापति या महामन्त्रीजीलाई फोन गरेर मेरो लागि चाहिँ यो व्यवस्था मिलाइदिनु भनेको सुन्नु नपरोस्, त्यो मेरो लागि तितो अनुभव हुनेछ। हामीले विवेकशील साझाको फोरम काहीँ न काहीँ सानो भयो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो फोरममा आएको छौँ। उहाँहरूको निलो क्रान्ति भन्नुहुन्छ, हामी अलिक गाढा निलो भएर अगाडि आउन नसक्या होला, यस्तो लाइट भएको भए अलिक उडान भर्न सजिलो हुन्थ्यो होला। साथीहरू, अब अलि गाढा त्यो बोकेको बोझलाई अलि हल्का हुन दिनु, लाइट हुन दिनु, निलो अनि यो फराकिलो आकाश जस्तो निलो शान्तिको प्रतीक, त्यही भएर हामी विद्रोही होइन, सहनशील र शान्तिप्रेमी पनि हो भनेर देखाउनु छ। निलो आकाशमा उडान भरौँ। यो उडानमा काहीँ टर्बुलेन्सहरू आएछ भने I will be always there for you. Turbulence manage गर्नका लागि, व्यवस्थापन गर्नका लागि म सदैव त्यहीँ हुनेछु, तपाईँहरूको साथमा हुनेछु, तपाईँहरूको बिचमा हुनेछु। तपाईँहरूले दिएको विश्वास, भरोसा आजसम्मको कमाएको भनेको त्यति नै हो। तपाईँहरूले मलाई जुन विश्वास दिनुभयो, जुन साथ दिनुभयो, जुन भरोसा दिनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो जिम्मेवारी हो। त्यसलाई शिरमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी काम गर्न आएका छौँ। त्यो विश्वास नडगमगाओस्, त्यो विश्वास सदैव रहिराखोस्। म माथि मात्र होइन, अब एकीकृत दलको नेतृत्वमाथि पनि त्यो विश्वास रहिरहोस्, त्यो सहकार्य र सद्भाव रहिरहोस्। विवेकशील साझाले मूल्य मान्यता भन्दाखेरि हाम्रो एउटा मूल्य मान्यता मैले भन्नै पर्छ। हामी साहसलाई पनि मूल्य मान्यता भन्छौँ, कसैले भन्दैन साहस पनि मूल्य मान्यता हुन्छ भनेर। आज त्यही साहसको मूल्य मान्यताको जगमा यो साहसिक निर्णय गर्न सक्यौँ, नत्र भने हामी गर्न सक्दैनथ्यौँ। र विकास, समृद्धि र सुशासन, यो सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही नै भनिरहनु भएको थियो, हामीले पनि यही नै भनिरहेको थियौँ। अब हामी सहकार्य गर्ने हो, हाम्रा सहकार्यका मोडलहरू हुन्छ। र साथीहरूलाई मैले एकदम के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ हामीले यति ठुलो बोझ उठायौँ, मलाई आफैलाई पनि व्यक्तिगत रूपमा पनि लाग्छ, म कसैले देखाएको बाटोमा 10 वर्ष हिँडेर अब 10 वर्ष पछाडि नेतृत्व लिन्छु भनेको मलाई 10 वर्ष अगाडि नै नेतृत्व लिने सम्भावनाहरू आए, मैले लिनु पर्यो, म पछाडि हटिनँ। तर हामीलाई पनि कुलिङ पिरियड चाहिएको छ साथीहरू। यो एकीकरणपछि आजको भोलि नै यो चाहियो, यो भएन त्यो भएन भनेर गुनासो नगरिदिनु होला। यसलाई थोरै भए पनि एउटा कुलिङ पिरियड दिनु होला। समय व्यवस्थापन गर्नुपर्ने त्यस्तो केही चिजहरू हुन्छ, केही विषयहरू हुन्छ, त्यसमा निराश नभइदिनु होला र धेरै हतोत्साहित पनि नभइदिनु होला, किनभने यो दुईटै बिचको सन्तुलन मिलाइराख्न गाह्रो हुन्छ। यो दुईटै बिचको सन्तुलन मिलाउनु पर्छ। तपाईँहरूले त्यो सन्तुलन गुमाउनु हुन्न भन्ने मेरो विश्वास छ, किनभने हाम्रो त चुनाव चिन्ह पनि तराजु थियो, त्यही भएर तराजुमा जोख्दै आफ्नो सन्तुलनलाई चाहिँ मिलाइराख्नु होला। र धेरैले भन्नुभयो मलाई, तपाईँले उज्जवल थापाको फोटो नबेच्नु। मैले उज्जवल थापाको फोटो बेचेकै छैन। मलाई अझै पनि म्यासेज आइरहेछ, तपाईँले उज्जवल थापाको फोटो बेच्नुभयो। उज्जवल थापाले खडा गरेको पार्टीलाई आज लगेर उज्जवल थापाको सपना पुरा गर्ने ठाउँमा लिएर आएको, मैले उज्जवल थापाको फोटो बेचेको छैन। त्यही भएर हामीले उज्जवल थापाको फोटो पनि लिएर आएको थियौँ। म आफैलाई मञ्चमा राख्न मन लागेन, किनभने भोलिदेखि तपाईँहरूले त्यही भन्नुहुन्छ, उज्जवल थापाको फोटो बेच्यो। यदि उज्जवल थापालाई साँच्चीकै तपाईँहरूले मान्नुहुन्छ, तपाईँको नेता भन्ठान्नुहुन्छ भनेदेखि तपाईँहरूले पनि विभिन्न ठाउँमा विवेकशील नेपालीले, विवेकशील नेताहरूले गर्ने काम के कस्तो हो विचार गरिदिनु होला। आज उज्जवल थापा भए के गर्नुहुन्थ्यो? मलाई हिजो रातभरि निन्द्रा लागेन, खालि सम्झेँ। उज्जवल थापाले सुरु गर्दाखेरि विवेकशील अभियानका केही 7 जना, त्यो अभियान दर्ता गर्दाखेरिका 7 जना साथीहरूमध्ये 2 जना साथी, एकजना मेरो मित्र पनि हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, शमस्याजी तपाईँहरूले गरेको एकदमै ठिक छ, उज्जवल हामीले गर्दाखेरि 7 जना थियौँ, मसित त अझै त्यो 7 जनाले हस्ताक्षर गरेको डकुमेन्टै छ, त्यो ब्याङ्कमा बुझाएको भौचर छ भन्नुभयो के। त्यो साथीले धन्यवाद भनिरहनु भएको छ, मलाई खुसी लाग्यो। त्यसपछि एरिका भाउजूलाई फोन गरेँ, एरिकाजी, हामी यो यात्रामा छौँ, तपाईँलाई कस्तो लागेको छ? उज्जवलले सधैँ भन्थ्यो समीक्षाजी, उज्जवल जसरी भए पनि रेलिभेन्ट भइराख्नु मेरो लागि महत्त्वपूर्ण हो। उज्जवल के कस्तो भन्ने कुरै छैन र आज उज्जवल भएको भए पनि सम्भवतः यही गर्थ्यो होला भन्नुभयो। त्यो एरिका भाउजूको मुखबाट सुनेपछि मलाई यसले बल पुग्यो। अनि मैले भने उहाँलाई, हजुरले एउटा सन्देश दिन सक्नुहुन्छ? ओहो किन नदिने भनेर बिहानसम्ममा यति मार्मिक यति भावुक सन्देश पठाउनु भयो। सन्देश पठाइसकेपछि पनि मैले उहाँलाई धन्यवाद दिएँ र उहाँले भन्नुभयो, हामी पछिल्लो समय केही साथीहरू पनि भेट्न जाँदा उहाँले भन्नुभयो, उहाँलाई पनि गुनासोहरू जान्छन्, उज्जवल थापालाई यसरी प्रयोग गरे यसरी गरे, अनि तपाईँलाई कस्तो लाग्छ, के छ त तपाईँको चाहिँ विचार, हामीलाई भनिदिनु होला सजिलो हुन्छ भन्दाखेरि उज्जवलले बोकेको 10 वर्ष 12 वर्ष अगाडि बोकेको विचार आज पनि रेलेभेन्ट भइरहेछ। मेरो लागि त्यो महत्त्वपूर्ण हो। तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो शुभेच्छा छ भन्नुभयो, त्यो मेरो लागि ठुलो कुरा हो। अनि उज्जवलजीले पहिलोचोटि चुनाव उठेको कुकुर चुनाव चिन्ह हो। किन कुकुर? वफादार हुन्छ भनेर। हाम्रो देशको नेता वफादार भएन, त्यही भएर उम्मेदवार वफादार हुनु पर्यो कुकुर जस्तो भनेर उहाँले कुकुर चुनाव चिन्ह लिएर उठ्नुभयो। त्यस पछाडि विवेकशील नेपाली दलबाट उहाँहरूले चुनावी राख्नु भएको थियो मुस्कान। अनि जब 2017 मा पार्टी एकीकरण भयो, विवेकशील साझा एकीकरण भयो, त्यस पछाडि उहाँले मुस्कान छोडेर तराजुमा आउनुभयो। उज्जवलजी आफैले त कुकुर चुनावदेखि मुस्कानदेखि तराजुसम्म आउनुभयो, मैले त जस्ट तराजु छोडेर घन्टी हो। अब यसमा हेर्नुहोस्, वफादारीको कुरा गर्नुहोस् त, कुकुर वफादार हुनुपर्छ भन्ने हो। त्यस्तै गरेर मुस्कान, हामीले गर्ने राजनीतिले सबैको मन र मस्तिष्कमा मुस्कान छाओस्, शान्ति छाओस् भनेको। त्यो चुनाव चिन्हबाट उहाँले छोडेर अर्को चुनाव चिन्ह तराजुमा पुग्नुभयो। तराजुमा पुगेर हामीले जोख्ने हो। हेर्नुहोस्, तराजुमा अब के जोख्ने त भन्दाखेरि अब चुनाव चिन्ह त छैन, तराजुमा जोख्नुहोस्, पुराना दलका नेतालाई जोख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई जोख्नुहोस्। जोखिसकेपछि तपाईँले बिहान घरमा पूजा गरे जस्तै घन्टी बजाउँदै तपाईँको मनमा यो व्यक्ति चाहिँ ठिक छ, यसलाई चाहिँ जोखेर भोट हाल्न मिल्छ भने घन्टीमा भोट हालिदिनुहोस्, त्यति हो भनेको सबैको सिक्वेन्स मिलिरहेको रहेछ क्या, जसरी पनि मिल्दो रहेछ मिलाउन खोज्यो भने सिक्वेन्स पनि क्या गजबले मिल्यो। त्यही भएर तपाईँहरूलाई तराजुमा नजोखी घन्टीमा भोट हाल्ने छुट छैन है, तराजुमा जोख्दै घन्टीमा भोट हाल्नुहोस्। अनि केही साथीले भन्नुभयो होइन म त स्वतन्त्र, तपाईँहरू त अब सामेल भइहाल्नुभयो, हामी सबै स्वतन्त्र हो त, एकचोटि राष्ट्रिय स्वतन्त्र भएर हेरौँ न त के हुँदो रहेछ। विवेकशील साझाले गरेको प्रयास यति नै हो। हामी स्वतन्त्र भनेर 20 ठाउँ दौड्यौँ, आफआफ्नो डम्फु बजाउन हामीलाई अझै पनि छुट छ, तर जेन्जीको शहादत र जेन्जी भाइ बहिनीहरूको यो पुस्ताको आवाजमाथि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझामाथि पनि प्रश्न हो। अनि सडक चाहिँ रन्जु, समीक्षा, समुद्र र आशुतोषहरूको ठेक्का मात्र होइन के, जसरी हामीले केपी ओलीको सत्ता केपी ओलीको मात्र ठेक्का होइन भनेका छौँ, सडकबाट तपाईँहरू कहिले माथि नै नउठ्ने, सधैँभरि सडक तपाईँहरूको ठेक्का हो र सधैँभरि सडक विवेकशील साझाको ठेक्का हो र नयाँ पुस्ता ल्याउनुहोस् न सडकमा। जेन्जीले आएर हामीलाई प्रश्न गरिसके, उनीहरूको प्रश्नको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण भइराखेको छ। Thank you Gen Z, thank you Prem Acharya, जसले हाम्रो आँखा खोलिदिनु भयो, जसले हामीलाई पनि झकझकाउनु भयो र यो साहस जुन हाम्रो मूल्य मान्यता हो त्यो अनुसार काम गर्ने मौका दिनुभयो। अप्ठ्याराहरू आउँछन्, अप्ठ्याराहरू चिरेरै अगाडि बढ्ने हो। कतिलाई लाग्ला राष्ट्रिय स्वतन्त्र पार्टीमा यिनीहरूलाई के देखेर आयो, हामीलाई थाहा छ पार्टी भनिसके पछाडि त्यहाँ सम्भावना पनि हुन्छ, त्यहाँ प्रब्लम पनि हुन्छ, त्यहाँ चुनौती पनि हुन्छ। हामी त हेर्नु 12 वर्षदेखि खारिएको नेताहरू, सम्भावनामा काम गर्न पनि आउँछ, चुनौती झेल्न पनि आउँछ, प्रब्लम सल्भ गर्न पनि आउँछ। हामीलाई तपाईँले कसरी सहभागी गराउनुहुन्छ त्यो तपाईँको जिम्मेवारी हो। निशर्त भने के हो सबैले सोध्नुभयो। निशर्त भनेको सबैभन्दा ठुलो शर्त हो, यति चाहिँ लेखेर राख्नुहोस्। किनभने तपाईँले तपाईँको बुवा आमालाई गर्ने प्रेम निशर्त, अनि तपाईँले त्यसमा केही शर्त खोज्नुहुन्छ? तपाईँले प्रेमीलाई प्रेमिकाले प्रेमीलाई, प्रेमीले प्रेमिकालाई गर्ने प्रेम निशर्त हो।
तपाईँ प्रेमिकाको लागि घरबार छोडेर जान तयार हुनुहुन्छ, आकाशको जुन झार्न तयार हुनुहुन्छ, अनि देश बनाउन हामीले गरेको निशर्तमाथि चाहिँ प्रश्न गर्ने। तपाईँ आफ्नो बच्चालाई निशर्त प्रेम गरे भन्नुहुन्छ, अनि मैले देश प्रेमलाई निशर्त भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकरण गर्दा चाहिँ यो निशर्त होइन भन्ने तपाईँको। यदि तपाईँलाई निशर्त होइन भन्ने लाग्छ भने हामीले काहीँ शर्त राखेका छन् भने अहिले स्वर्णिमजी बोल्नुहुन्छ, डिपीजी बोल्नुहुन्छ, उहाँहरूले खुलाइदिनुहोस्। अघि विपिनजीले पनि भनिदिनु भयो, हाम्रो नेपालको राजनीतिमा भएकै शर्तसहितको राजनीति हो। आज विवेकशील साझाले जसरी 12 वर्ष अगाडि पुराना दलका विकल्प छ, विकल्प आफै बन्नुपर्छ र परिवर्तनको संवाहक मबाट सुरु हुन्छ, परिवर्तन मबाट भनेको थियो। आज विवेकशील साझाले परिवर्तनको संवाहक विवेकशील साझा हो, निशर्त एकीकरणको संवाहक विवेकशील साझा हो। अब आउनुहोस् साथीहरू, निशर्त देश प्रेमलाई मुटुमा राखेर काम गरौँ। यही नै हो हामीले दिन खोजेको सन्देश। हामीले दिन खोजेको सन्देशमा हामी पुरा भयौँ, तर काम गर्नुपर्ने छ साथीहरू। हिजोको दिनमा पार्टी सानो छ, हामी कहाँ पुग्छौँ डर लागिरहेछ, 500 मात्र भोट आउने हो कि भन्ने डरले यहाँहरूले काम गर्नु भएन होला। भोलिदेखि तपाईँहरू खट्नुपर्छ। विवेकशील साझा र यो 10 वर्षमा गरेको मेहनतभन्दा डबल गर्नु भएन भने तपाईँहरूको हेडमिसले फेरि फोन गर्छ, तत्कालीन हेडमिसले फोन गर्छ। यो चाहिँ याद राख्नु होला साथीहरू, हामीलाई भाग्ने, काम नगर्ने, अल्छी गर्ने छुट छैन। चुनाव आइसकेको छ, चुनाव केन्द्रित हौँ र सँगसँगै हामीले कहाँ कहाँनिर हामीले गाइड गर्न सक्छौँ, गाइड गरौँ। यति भन्दै यहाँबाट म विश्राम लिन पनि चाहन्छु र सँगसँगै मैले विवेकशील साझाको तर्फबाट मैले चाहिँ विवेकशील साझाको यात्रा गर्दाखेरि पाएको भनेको माटोको टिका। मेरो दुइटै तत्कालीन संयोजक एकजना स्वर्गीय हुनुभयो, एकजना अर्कै दलमा हुनुहुन्छ। उहाँहरूले माटोको टिका लाएर मलाई चाहिँ पार्टीमा लिएर आउनुभएको थियो। मसित राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनको लागि के पनि छैन, त्यही माटो छ, त्यही माटो लिएर आएको छु। यो निशर्त भनेको यो माटोप्रतिको प्रेम निशर्त हो। यसलाई कार्यवाहक सभापति डोल प्रसाद अर्यालजीले स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। र मसित यो साधारण माटो छ, यही माटोको प्रतिको प्रेम, माया, सद्भाव र काम गर्ने जोस, जाँगर र उत्साहका साथ हामीले एकीकरण गरेका छौँ। यहाँहरूमाथि यो जिम्मेवारी छ, यसलाई पुरा गरिदिनु होला। हृदयदेखि नै धन्यवाद। हामी सबैको जय होस्, नेपालको जय होस्। र हामी सबैजना अब एकपटक राष्ट्रिय स्वतन्त्र भएर देखाइदिउँ साथीहरू।
यो दुईटा पार्टी प्राविधिक रूपमा एकीकरण भएको मात्रै हो भन्ने मलाई लाग्दैन। नेपाली जनताको एउटा आशा र अपेक्षालाई पुरा गर्ने एउटा सङ्कल्पसहित एउटा ठुलो चाहिँ नेपाली जनताको आशामा अर्को एउटा राम्रो बत्ती बाल्न यसले कोसिस गरेको हो आजको दिनले भन्ने मलाई र राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो देशमा सुशासनको आशा गरेर बसेका, भ्रष्टाचारको अन्त्य होस् भनेर सधैँ लागि परेका र जनजीविकाको हकमा अब भने केही हुन्छ कि भनेर दूरदराजबाट आशा गरेर बसिरहेका ती तमाम नेपाली जनता जसले यो देशमा रोजगार नपाएर विदेशिन पर्यो बाध्यताले, ती तमाम जनताको लागि आजको यो एकता दुईटा पार्टीको प्राविधिक एकता मात्रै नभएर जनताको ठुलो आशा र भरोसामा परिणत हुने आजको यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। जेनजी पुस्ताले स्पष्टसँग सन्देश दिएको छन्, अझै पनि उनीहरूमाथि अपमान गर्न कोसिस गरिरहेका छन्। त्यस कारणले तत्कालीन सरकारलाई, त्यो सरकार नेतृत्व गर्ने नेताहरूलाई अवचेतना हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो आशा हो। होइन भने जनताले 21 गते पछि देखाउनेछन् के हो, अब को चाहिन्छ यो समाजको लागि भनेर आगामी निर्वाचनले देखाउनेछ। त्यो निर्वाचनमा हामी होमिनु पर्नेछ र यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हो। हाम्रो शुभकामना छ। हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रवि लामिछानेमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू चाहिँ परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू टुल्टुलु हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो र यो सरकारले त्यसलाई नबिर्सिकन आफ्नो म्यान्डेटमा बसेर अब जुन निर्वाचन गराउनु पर्नेछ त्यो निर्वाचनमा अगाडि बढ्यो। समयमा निर्वाचन गराउनलाई राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरी पनि रहेका छौँ र राजनीतिक दलहरूले नै सुशासन कायम गर्नको लागि, भयरहित निर्वाचन गराउनको लागि राजनीतिक दलहरूले काम गर्नुपर्नेछ। त्यस कारणले त्यसमा सबै राजनीतिक दलहरूले पनि स्वच्छ निर्वाचन गराउनको लागि सहयोग गरून् सरकारलाई र सरकारले आफ्नो म्यान्डेट नबिर्सियोस् र दायाँ बायाँ अन्य केही नसोचिकन निर्वाचन केन्द्रित भएर अगाडि बढोस्।
अहोरात्र मेहनत गर्ने, सम्पूर्ण समूहहरूसँग कुरा गर्न खोज्ने, कुरा गर्ने व्यक्तिमध्येको एक म पनि हुँ। कोसिस एकदमै धेरै नै गरियो, कहिले के कुराले नमिल्ने, कहिले के कुराले नमिल्ने, नमिल्ने कुरा कहिले पनि प्रकाशमा आउँदैन रहेछ। तर आज विवेकशील साझा पार्टी र रासोपा मिल्दै गर्दाखेरि मिल्नको लागि त्यति कठिन पनि रहेन रहेछ भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका थियौँ र त्यो प्रवाह पनि भयो होला। किनभने अहिले म मेरो भन्दा माथि हामी, हाम्रो लोकतन्त्र, हाम्रो देश भन्ने बेला आएकै छ। होल देश नै यस्तो संवेदनशील भइरहेको समयमा मेरो यो मेरो त्यो भन्नु चाहिँ निकै नै सेल्फिस हुन्छ र त्यहाँबाट हामी मुक्त हुनुपर्छ भन्ने कुरा थियो। आज यहाँ बोल्दै गर्दाखेरि जसको आदर्शले मैले 17 वर्षको कलिलो उमेरमा राजनीति सुरु गरेँ, उहाँको विषयमा धेरैजनाले धेरै कुछ भनिसक्नुभयो। उहाँको बारेमा अझै कुरा थाहा पाउन उहाँले लेख्नु भएको किताब वाइ नेपाल पढ्दाखेरि पनि भयो। उहाँको विषयमा कुरै नगरिकन मेरो पनि यो केही शब्दहरू त टुङ्गिँदैनन्, तर उहाँले के के भन्नुहुन्थ्यो र आजको एकता उहाँले भन्नुहुने कुराबाट फरक छ कि छैन भन्ने कुरा पनि म प्रश्न पार्दै जान्छु। उज्जवल दाईले सधैँभरि नाममा ल्याङल्याङ नगर, काम गरेर देखाऊ भन्नुहुन्थ्यो र आज हामीले त्यही गरेका छौँ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ, तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ मिल्नै पर्छ भन्ने जोड आएकै हो। मैले 17 वर्षको उमेरमा कल्पना गरेको थिइनँ, 12 वर्षपछि आज यो यस्तो अवस्था हामीहरूले बेहोर्छौँ भनेर। मैले त विवेकशील नेपालीबाट यात्रा सुरु गरेको थिएँ, विवेकशील नेपाली नै हुन्छ भन्ने लागेको थियो, तर त्यो विवेकशील नेपालीको यात्रा, त्यो जग हामीले बनाउँदै गर्दाखेरि त्यही जगमा टेकेर रासोपाले यति ज्वलन्त रूपमा यति कम समयमै पार्लियामेन्टमा हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने पनि लागेको थिएन। त्यसकारणले म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौँ थिए त, उहाँहरूले किन गर्नु भएन? उहाँहरूले गर्नु भएन, रासोपाले त्यो गर्यो।
र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु। अर्को कुरा, हामीले स्वतन्त्र उम्मेद्वारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेद्वारहरूको लहर आउँदै गयो। स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गर्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ। यो हामीले 2074 सालमा पनि प्रमाणित गऱ्यौँ। 2074 सालमा जब नेपालमा स्थानीय तहको निर्वाचन भइरहेको थिएन, लगभग 2 दशकपछि भएको थियो, त्यतिखेर विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरकी सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ, तर मेरो पछाडि टिम थियो। त्यसै गरी अहिले रासोपाका विभिन्न अनुहारहरू यहाँहरूले देखिरहनु भएको हुन्छ एभ्री टाइम, तर त्यो रासोपाको अनुहारको पछाडि जुन टेको दिने आम सदस्यहरू हुनुहुन्छ, म ती सदस्यहरूलाई सधैँभरि हृदयदेखि नै सबैभन्दा बढी सम्मान गर्दछु, किनभने त्यो टेको भएन भनेदेखि अनुहार हुँदैन, अनुहार ढल्छ। र आज हामी त्यो टिमको स्पिरिट लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, भाँड भैलो हुँदैन, भाँड भैलो गरिँदैन, भाँड भैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ। र अर्को कुरो, जो अहिले राजनीति गर्न आउँछु, राजनीति गर्छौँ भनेर भनिरहनु भएको छ, कुलमानजी, बालेनजीको टिमहरू सबैजनालाई पनि आज यहीँबाट अघि रासोपाको जल्दो बल्दो नेता भनिहाल्नुभयो, त्यसकै हैसियतले पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अब आउने निर्वाचनमा पनि छुटेरै जान सकिन्छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत निर्णय हुन्छ, त्यो अल्पकालीन निर्णय हुन्छ। The goal should be greater than the role. लक्ष्य भनेको सधैँ भूमिका भन्दा माथि हुनुपर्छ र यो लक्ष्य हामी सबैको एउटै छ भनेदेखि भूमिका भिन्न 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 भनेर जाने यो समय होइन। त्यसकारणले सम्पूर्णलाई यो अपिल पनि गर्न चाहन्छु। 17 वर्षको कलिलो उमेरमा गरेको राजनीति 12 वर्षपछि खोला फर्किन्छ भने जसै गरी आज 29 वर्षको हुँदाखेरि एउटा सशक्त पार्टीमा आएर केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। मेरा साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्। तर साथीहरू, यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो। मलाई विश्वास छ रासोपाले अरू कुनै पार्टीले नेपाल बन्द छ भनेर आह्वान गर्दाखेरि हामीहरूले नेपाल खुल्ला छको र्याली निकाल्दा हामीलाई कारवाही हुँदैन भन्ने मलाई विश्वास छ। हामीले उद्यमशील समाजको नारा बोकेका छौँ। रासोपाले रोजगारी ब्याङ्क बनाउँछु भनेको छ, त्यहाँ पनि मिल्दो जुल्दो नै छ। हामी एजेन्डालाई मिलाउन गरी अगाडि आएका थियौँ, पद सद केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ, महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्व तहमा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई आएको र हामी 82मै मिलेका हौँ। म उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अब चाहिँ धेरै बोल्दिनँ, म यहाँबाट घन्टी बजाएर बिदा हुन चाहन्छु। धन्यवाद।
जेनजी क्रान्तिको रूपमा, जेनजी आन्दोलनको रूपमा नेपालले भोगेको तेस्रो ठुलो जनआन्दोलन पछि नेपालको राजनीतिक परिदृश्य अल्मलिएको जस्तो भएको छ, अन्यलतामा हराएको जस्तो राजनीतिक निकास खोजिरहेको छ। आज हामी इतिहासकै निकै कठिन परिस्थितिमा उभिएका छौँ र आज यो समयमा आएर वैकल्पिक शक्तिलाई अब विकल्पमा रहने छुट छैन, अब मूलधारको राजनीतिको नेतृत्व लिनुपर्छ भन्ने आह्वान जेनजी क्रान्तिले गरिरहेको छ। यो समय, यो परिस्थिति, यो माटो र यो देशले गरिरहेको छ। र म आज निकै उच्च सम्मानका साथ सम्झन चाहन्छु उज्जवल थापा दाईलाई। दाई, तपाईँको सपना, तपाईँको साहस र तपाईँले सुरु गर्नुभएको सुसंस्कृत राजनीतिले आज देशलाई नयाँ कोल्टे फेर्न सिकाएको छ। आज देशलाई नयाँ राजनैतिक ध्रुवीकरणमा एकत्रित हुन विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटै मञ्चमा, एउटै अभियानमा उभाएको छ। दाई, तपाईँले सिकाउनुभयो विरोध गर्नको लागि नेपाल बन्द गर्नु पर्दैन, नेपाललाई खुला राखेर पनि आन्दोलन गर्न सकिन्छ। नेपालमा टायर नबालिकन, ढुङ्गा मुढा नगरिकन, फुल नभाँचिकन, गमला नफोडिकन पनि विरोध गर्न सकिन्छ, स्लोगान र प्लेकार्ड बोकेर आवाज उठाउन सकिन्छ भनेर तपाईँले सुरु गर्नुभयो र नेपालमा तपाईँको सुरुवातबाट विवेकशील नेपाली अभियानले सुरु गरेको अभियानबाट नै नेपालमा नेपाल बन्द हुने श्रृङ्खला अन्त्य भयो। म आज स्मरण गर्न चाहन्छु कारागारमा, चिसो भुइँमा र चारवटा भित्तामा थुनिनु भएको रवि लामिछानेज्यूलाई, मेरो आदरणीय सभापतिज्यूलाई स्मरण गर्न चाहन्छु। उहाँको साहस, उहाँको दृढता, उहाँको सङ्कल्प र उहाँले हामी जस्तो युवाहरू जो देशको लागि साँच्चै के गर्नको लागि तयार हुनुहुन्छ, उहाँहरूको लागि एउटा अभियान बनाउने जुन साहस सङ्कल्प गर्नुभएको छ, आज म उहाँलाई पनि सम्झन चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापतिज्यूले जुन यो खुला हृदय राखेर खुला स्वागतका साथ विवेकशील साझा पार्टीसँग एकीकरण गर्ने हिम्मत गर्नुभएको छ र विवेकशील साझाले पनि खुला हृदय राखेर हामीसँग एकीकरण गर्दै हुनुहुन्छ। यो ऐतिहासिक निर्णयलाई नेपाली जनताले, नेपाली आकाशले, नेपालको राजनीतिक क्षितिजले सदा सर्वदा स्मरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब हामीले यो ऊर्जालाई थप मजबुत बनाउनको लागि म उज्जवल थापाज्यूलाई, स्वर्गीय आदरणीय उज्जवल थापाज्यूलाई म विवेकशील नेपाली अभियान जसले सुरु गर्नुभएको थियो, नेपालमा वैकल्पिक शक्ति पनि सम्भव छ, मूलधारमा आउन सक्छ, सुसंस्कृत राजनीति सम्भव छ भनेर उहाँले देखाउनु भयो, चिनाउनु भयो, सिकाउनु भयो र त्यही मार्गमा आज राजनीति अघि बढिरहेको छ। त्यसैले म वैकल्पिक राजनीतिक शक्तिको पिताको रूपमा म उज्जवल थापाज्यूलाई सम्झन चाहन्छु। साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीको खुला आकाशमा, खुला मैदानमा विवेकशील साझाका सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्दै म यहाँ अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूको सहकार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र समन्वयमा हामी एउटा विवेकशील नेतृत्व अभियान सुरु गरौँ। यसमार्फत हामी एकदमै विवेकशील, इमान्दार, जनउत्तरदायी, जवाफदेही, पारदर्शी तालाई आफ्नो मूल्य र मान्यता ठानेको नेतृत्वहरूलाई चयन गर्ने, प्रशिक्षित बनाउने र यो समाजलाई साँच्ची नै समाजले खोजेको विवेकशील नेतृत्व दिन सक्ने गरिकन विवेकशील नेतृत्व अभियान हामी सुरु गर्न सक्छौँ। यसमा हामीलाई विवेकशील साझाबाट जोडिनुभएका साथीहरूले धेरैभन्दा धेरै सहयोग गर्न सक्नुहुन्छ, यसको समन्वय र नेतृत्व पनि लिन सक्नुहुन्छ भनेर मैले यहाँ आह्वान पनि गर्न चाहन्छु। किनभने मलाई विश्वास छ, विवेकशील नेतृत्व निर्माण नगरिकन अब यो देशले खोजेको निकास र विकास सम्भव छैन। काठमाडौँ, धरान र धनगढीमा स्थानीय निर्वाचनमा जुन नेपाली जनताले अभिमत मार्फतबाट स्वतन्त्र अभियानलाई बलियो बनाउनको लागि शङ्खनाद गर्नुभएको थियो, बिगुल फुक्नु भएको थियो, त्यस पश्चात 2079 को सङ्घीय निर्वाचनमा 21 जना सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदमा र सरकारमा पुर्याएर नेपाली जनताले साँच्चै नै परिवर्तन मागेका छन् र परिवर्तन अपरिहार्य छ भनेर बताइसकेका छन्। अझै बढी जेनजी क्रान्तिपछि जुन निवर्तमान सरकार ढल्यो, संसद ढल्यो, र त्यसपछि अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकार चुनाव केन्द्रित भएर अघि बढिरहेको छ। जेनजी क्रान्तिले अझै बढी स्पष्ट रूपमा भनिदिएको छ, पुराना पार्टीबाट अबको यो देशले खोजेको निकास र विकास सम्भव छैन। त्यसैले अब नयाँहरूलाई पनि डिभाइडेड हुने छुट छैन, विभाजित हुने छुट छैन। अब नयाँहरूलाई, अब वैकल्पिक शक्तिहरूलाई एकीकृत भएर एउटै मैदानमा, एउटै छातामा, एउटै प्लेटफर्ममा बसेर एउटै नेतृत्व निर्माण गर्नको लागि अघि बढ्नुपर्छ भनेर पनि बिगुल फुकेको छ। आजको यो ऐतिहासिक क्षणले, यो ऐतिहासिक कदमले पक्कै पनि राजनैतिक क्षितिजमा नयाँ ध्रुवीकरणको शङ्खनाद गरिरहेको छ र म यही मैदानबाट, यही मञ्चबाट पनि आह्वान गर्न चाहन्छु सम्पूर्ण वैकल्पिक शक्तिहरूलाई अब नयाँ ध्रुवीकरणको नेतृत्व लिनको लागि राष्ट्र स्वतन्त्र पार्टीसँग विभिन्न ढङ्गले सहकार्य गर्नको लागि यहाँहरू अघि बढ्नुहोला। सहकार्यको हात राष्ट्र स्वतन्त्र पार्टीले आजकै दिनबाट अघि बढाइसकेको छ। हो, राजनीति आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै बढी दिनहरू बित्दै जाँदा अझै बढी कठिन र चुनौतीपूर्ण हुँदै जान्छ। तर मलाई विश्वास छ एकतामा बल हुन्छ र सुसंस्कृत राजनीतिले मात्र देश सफल हुन्छ। म यहाँ आजको यो ऐतिहासिक क्षण र यो ऐतिहासिक एकतालाई सफल बनाउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र साथसाथै यो पनि स्मरण गराउन चाहन्छु, जेनजी क्रान्तिले स्पष्ट रूपमा भनिदिएको छ हिजोको नेतृत्व असफल भयो, तर अझै पनि भनिसकेको छैन, आज बन्न खोजेको नेतृत्व सफल छ भनेर विश्वास गरिसकेको छैन। उनीहरूलाई हामीले विश्वास दिलाउनु छ, प्रमाणित गर्नु छ, हाम्रो यो एकीकरणलाई साँच्चीकै सार्थक बनाउनु छ। त्यसको लागि चुनौती र अवसर सँगसँगै हाम्रो काँधमा ठुलो जिम्मेवारी थपिएको छ। अब नेपाली जनताले हामीलाई विवेकशील साझा भनेर मात्र हेर्दैनन्, अब हामीलाई राष्ट्र स्वतन्त्र पार्टी मात्र भनेर हेर्दैनन्, अब हामीलाई नयाँ नेतृत्व गर्न सक्ने, नयाँ बागडोर, नेपालको सरकारको बागडोर सम्हाल्न सक्ने, वैकल्पिक शक्तिलाई मूलधारको साँच्चीकैको नेतृत्व गर्न सक्ने शक्तिको रूपमा हेर्छन्। त्यसैले हामीमाथि, हाम्रो काँधमाथि ठुलो जिम्मेवारी छ। यो जिम्मेवारीलाई मनन गरेर सबै साथीहरूले, सम्पूर्ण यो अभियानमा जोडिनुभएका सम्पूर्ण शुभचिन्तक, सदस्य र समर्थक साथीहरूले हातेमालो गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ र एकअर्कालाई थप सबल सुदृढ बनाउँदै, सच्याउँदै लैजानुहुन्छ र अभियानलाई सफल बनाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु, आह्वान गर्न चाहन्छु। र साथसाथै यति भन्दै यहाँहरूलाई यो नयाँ राजनीतिक यात्रामा स्वागत गर्न चाहन्छु। हिजोसम्म हामी विवेकशील साझाका साथीहरूसँगै बस्दा हामी पटक पटक भन्ने गर्थ्यौँ, हाम्रो उद्देश्य एउटै छ है, गन्तव्य पनि एउटै छ, कार्यशैली पनि उस्तै छ, हामी सुसंस्कृत राजनीति गरिरहेका छौँ, भ्रष्टाचार फाल्न खोजिरहेका छौँ, उन्मूलन गर्न खोजेका छौँ, सुशासन ल्याउन खोजेका छौँ, प्रारम्भिक निर्वाचन गर्न खोजेका छौँ, उस्तै उस्तै छ, तर हाम्रो बाटो किन फरक छ भनेर हामी घोत्लिने गर्थ्यौँ कि। आजबाट विवेकशील साझा र राष्ट्र स्वतन्त्र पार्टीको गन्तव्य मात्र होइन, उद्देश्य मात्र होइन, कार्यशैली मात्र होइन, मार्ग पनि एउटै भएको छ। यो मार्ग एउटै भएकोले हामीलाई गन्तव्यमा पुग्न अझ बढी सजिलो छ। स्वागत छ यहाँहरू सबैलाई यो एकीकरण सभामा र एकीकरण पछिको सँगै हुने सहकार्यको यात्रामा। जय देश, जय घन्टी।
र आज एकीकरण हुँदै गर्दा हामीले प्रस्तावनामै लेखेको एउटा वाक्यांश छ, छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर यसरी रवि लामिछानेजीको जुन आँट, जुन जोखिम मोलेर उहाँले यत्रो महान यात्रा सुरु गर्नुभयो, जहाँ हामी सबैलाई जोड्नुभयो, यो मैदान प्रदान गर्नुभयो, त्यसलाई पनि आज हामीले सम्मान गरेका छौँ। र वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टी भनेर हामीले आज हामीसँग एकीकरण भएको दललाई पनि उच्च सम्मान स्थान दिँदै यो दुईटा मिल्ने कारण चाहिँ अब आगामी बाटो उन्नत राष्ट्र सेवा पब्लिक सर्भिसको साझा उद्देश्यलाई अझ सशक्त बनाउन भनेर हामीले विभिन्न सहमतिहरू अघि शिशिर खनालले वाचन गरेर सुनाइसक्नु भएको छ। त्यसैले हामी एकदमै खुसी छौँ। रविजीले पनि यो सबै सम्झौताका शर्तहरू भनौँ अथवा हुन त यो एकीकरण निशर्त भनेर भनेका छौँ हामीले, तर के के कुराहरूलाई चाहिँ हामीले आधार मानेर गरेको सम्झौताबारे उहाँ पनि जानकार हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ र उहाँले दुई तिनवटा सन्देश चाहिँ मेरो तर्फबाट सुनाइदिनु होला स्वर्णिमजी भनेर आज भन्नुभएको छ। उहाँको पहिलो सन्देश छ, यहाँहरू आज जोडिनुभएका सम्पूर्ण साथीहरूलाई, विवेकशील साझा पार्टीलाई मेरो न्यानो स्वागत छ भनेर सुनाइदिनुहोस् भन्नुभएको छ। दोस्रो, रविजी यस्तो चाहिँ अब मिडियाबाट आउनुभएको हुनाले म पनि छक्क पर्छु, ट्वाक्क ट्वाक्क मिलाएर चाहिँ सन्देश पठाइराख्नुहुन्छ। आज चाहिँ उहाँले के भन्नुभयो भने, हिजोसम्म हामी पाहुना थियौँ होला, आजदेखि हामी एउटै परिवार भएका छौँ, यो सुनाइदिनु होला भनेर भन्नुभएको छ। र अघि समीक्षाजीले कुलिङ पिरियड भन्नुभयो, उहाँको यो आग्रह पनि छ दुवै पार्टीका पार्टी पङ्क्तिलाई केही समय विश्राम गर्नुहोस्। कुलिङ पिरियड, मिडियालाई हेडलाइनहरू चाहिन्छ, समाचारहरू चाहिन्छ। यो सनसनीपूर्ण संसारमा हामी छौँ। टिआरपी भनेका छन्, मिडिया बाइट्स भनेका छन् इत्यादि, भ्युजहरू भनेका छन्, त्यतातिर नलाग्न हुन रविजीको विशेष आग्रह छ। मिडियामा तानेर एउटा बोलाइदिने, चिप्ल्याइदिने, त्यसैलाई ट्रोल गर्ने, हेडलाइन बनाउने र यसले हाम्रो जुन विराट महान उद्देश्य छ दुईटा पार्टी यसरी एकीकरण हुँदै गर्दाखेरि त्यसलाई डिस्ट्र्याक्सन, यो नोइजतिर जान्छ। यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शुभेच्छुक साथीहरू र विवेकशील साझा पार्टीसँग हिजो आजसम्म आबद्ध हुनुभएका सबैलाई यो मिडियाको फ्रेन्जीमा चाहिँ नतानी नहुन, डिस्ट्र्याक्ट नहुनको लागि नक्खु कारागारबाट हाम्रा सभापति रवि लामिछानेजीले विशेष सन्देश पठाउनु भएको छ। यसलाई पनि राम्रोसित ग्रहण गरिदिनु होला। अब उज्जवल थापा बुढानीलकण्ठ स्कुलमा पढ्दा उनको रोल नम्बर 552, 552B। म चाहिँ 2-3 वर्ष सिनियर हो उज्जवल थापाभन्दा। मेरो नम्बर चाहिँ 228, 228। यो आजकल मोबाइलमा कम्प्युटरमा पासवर्ड बनाउन खुब काम लाग्छ। यी नम्बरहरूबाट हामी चिनिन्थ्यौँ। एउटा बुढानीलकण्ठ स्कुल आफैमा एउटा समावेशी आफ्नो समयभन्दा धेरै अगाडि गरिएको एउटा उन्नत प्रयोग थियो। यो विविधतापूर्ण देशलाई कसरी जोड्ने भन्ने विषयमा हामी सबै त्यहाँबाट दीक्षित भयौँ र त्यो एउटा लाइफ लङ बन्ड चाहिँ त्यहाँबाट बन्ने कुरा तपाईँहरूले सङ्गत गर्नुभएका साथीहरू सबैबाट थाहा नै हुन्छ। सो लामो समय बुढानीलकण्ठमा हामी दाई भाइको नातामा थियौँ। बिचमा उज्जवल पनि पढ्न गए, म पनि पढ्न गएँ, विभिन्न करियर नै सुरु गरियो र पछि सन् 2013-14 तिर उज्जवल यहाँ आएर सक्रिय भइसकेका थिए र म पनि सन् 2014मा विश्व बैङ्कको जागिर छोडेर म नेपाल फर्केपछि हाम्रो पुनः ताजगी भयो। उज्जवलले त्यति बेला आफ्नो यो विवेकशील अभियान सुरु गरिसकेका थिए र हाम्रो विभिन्न चरणहरूमा कुराहरू हुन्थ्यो। दाइ यसो एडभाइस गरिदिनु पर्यो, हाम्रो टिमलाई चाहिँ गाइड गरिदिनु पर्यो, यसो एक दुईवटा क्लासहरू लिइदिनु पर्यो देखि लिएर विभिन्न चाहिँ हाम्रो इन्टरेक्सनहरू भइ नै रहेको थियो। मैले सुरुमा उनलाई राजनीतिक दल नै खोलेर अगाडि बढ्छन् जस्तो लागेको थिएन। उज्जवललाई एउटा असल नियत भएको एक्टिभिस्टको रूपमा मैले चिनेको थिएँ, तर हेर्दा हेर्दै उनले अब विवेकशील नेपाली दलबाट चुनावै लडेर हैन सम्मानजनक मतहरू ल्याएर यो पुरानो राजनीति यसरी पनि गर्न सकिन्छ है भनेर यो सुसंस्कृत शैलीको जुन बीजारोपण गर्नुभयो त्यसको लागि हामी सबैले उहाँलाई सम्झना नै गरेका छौँ र आज पनि त्यो विरासतलाई सर्लक्कै हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा ससम्मान समायोजन गरेर अब यसलाई झन् सशक्त, झन् चाहिँ फ्रुटफुल अभियानतिर हामी जाने भन्नेको चाहिँ प्रण पनि हामीले गरेका छौँ। र हिजो म पनि अलिकति भावुक भएँ, यो उच्च संवाद समितिलाई लिड गर्दै नेगोसिएसनहरू गुड फेथमा हामीले जसरी यो बिन्दुमा पुर्यायौँ। हिजो एकचोटि यो हेर्नु पर्यो उज्जवल र मेरो पुराना कम्युनिकेसनहरू भनेर मैले जिमेल खोलेर उज्जवल थापा भनेर सर्च गरेर हेरेको, अब 20-25 वर्षदेखिको हाम्रो कम्युनिकेसन भएर रहेछ। तर नेपाल, हामी दुवैजना नेपाल फर्किसकेपछि सन् 2014 देखिको एउटा कम्युनिकेसनको प्याटर्न हेरेको म अलिकति रोमाञ्चक पनि भएँ। र आज यो राजनीति नै हामी किन गर्छौँ, दल नै किन खोल्छौँ, दल मार्फत के गर्न खोजेका हौँ, यहाँ धेरै पद कसलाई के कसो भन्ने बारेमा धेरै टिप्पणी भइसक्यो, त्यो अरूले गरेको जस्तो दूषित अपेक्षाहरू यहाँ खारेज पनि गरिसकिया छ, पूर्ववक्ता साथीहरूले त्यो राखि पनि सक्नुभयो। तर म अलिकति रोमाञ्चित हुनुको कारण चाहिँ तिनवटा थिममा विगत 10 वर्षमा हाम्रो कुरा भएको रहेछ र म त्यो आज सेयर गर्न चाहन्छु।
र हाम्रो अगाडिको राजनीतिलाई यसले इन्फर्म पनि गर्छ जस्तो मलाई लाग्छ। सन् 2015तिर उनले दाइ फुर्सद छ कि छैन, म भेट्न आउनु पर्यो भनेपछि नोभेम्बर 15 को त्यो मिति नै देखेँ मैले इमेलमा। नोभेम्बर 15मा हाम्रो मिटिङ तय भएको रहेछ। त्यसपछि हामी 16तिर बस्यौँ होला र नोभेम्बर 18मा मैले उनलाई 3टा इमेल रिप्लाई गरेको रहेछु। Heterogeneity in Nepal's caste and ethnicity भनेर शीर्षक नै त्यसरी राखेर उज्जवल हामीले गफ गरेको फलोअप चाहिँ यो हो भनेर केन्द्रीय तथ्याङ्क विभाग, त्यति बेला सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्स, अहिले एनएसओ भएको छ, यत्रो ठेली छ। 2011 को सेन्सस, हाम्रो जनगणनाको डाटाहरूलाई एनालाइज गरेर केही हाम्रो समाज कस्तो छ, यो नेपाली समाजको चित्र कस्तो छ भन्नेको राम्रो प्रतिबिम्ब भएको त्यो एकदम प्राज्ञिक प्रकृतिका शोधहरू, डकुमेन्टहरू चाहिँ मैले उज्जवललाई पठाएको रहेछु। र त्यो नोभेम्बर 16मा, अहिले त मैले बिर्सिसकेका थिएँ, तर इमेल खोलेर हेर्दाखेरि त्यति बेला हाम्रो बहस भएको रहेछ। यो जुन विविधतापूर्ण समाज छ नि हाम्रो, जस्तो पहाडी अब खस आर्य भन्छौँ, त्यति बेला 31.3% रहेछ जनसङ्ख्या सानोखाङको बनोट। मधेसका ब्राह्मण र कायस्थहरू 0.8% रहेछन्। मधेसी दलित झन्डै झन्डै 5% रहेछन् मधेसका दलित, पहाडका दलितहरू जम्मा 8% रहेछन्। त्यसैले यो अङ्कहरूलाई टुक्र्याएर हेर्दाखेरि अर्कै ए हो र भनेर सोध्नुपर्ने, किनकि we take a lot of things for granted होइन नेपालमा। त्यसैले त्यो बेलामा हाम्रो 3-4 चोटि यो समाजकै, यो हाम्रो विविधतापूर्ण समाज कस्तो रहेछ भनेर हामीले बहस गरेका रहेछौँ। र त्यो किन महत्त्वपूर्ण छ भने यो समाज हामी जे बनाउन भनेर लागेका छौँ यो बुझ्न जरुरी छ। र उज्जवलसँग त्यो प्रकृतिको छलफल भएको रहेछ भनेर मैले आज त्यो इमेल खोलेर हेर्दाखेरि पाउँदाखेरि असाध्यै खुसी लाग्यो। र त्यो लेगेसीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा गएर पढ्नुभयो भने हामीले यो मुलुकमा भएको संरचनात्मक विभेदलाई स्वीकार गरेका छौँ र यसलाई पोलिटिक्स अफ एनभी होइन, पोलिटिक्स अफ एस्पिरेसनबाट सम्बोधन गर्नुपर्छ। अवसरहरूको समानताबाट सक्सेसफुल भएका, सफल भएकाहरूलाई डिमोनाइज गर्ने, दानवीकरण गर्ने, अनि यो पुनर्वितरणको राजनीति, सस्तो राजनीति जुन छ त्यसलाई खारेज गरेर इक्वालिटी अफ अपर्च्युनिटी, समानताको अवसरहरूको समानताको राजनीतिबाट अगाडि जानुपर्छ। मुलुकको अर्थतन्त्रको आकार ठुलो बनाउनुपर्छ। पुनर्वितरणको कुराहरू पनि त्यहीँबाट सम्बोधन गर्ने हो भन्ने जस्ता कुराहरू आजको दिनमा 10 वर्षपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै दार्शनिक आधार के हो भनेर सोच्दै गर्दाखेरि समाज बुझ्नुपर्छ र यसरी यो समाजमा भएका व्यथितिहरू, समस्याहरूलाई यसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा त्यहाँ लगेर जोड्न म चाहिँ चाहेँ। 2016तिर हाम्रो अर्को बहस भएको रहेछ। ए दाई, 10 वर्षमा 10 लाख रोजगारी सिर्जना गर्न सकिन्न भन्ने यस्तो इमेल आएको रहेछ। त्यो कहाँ गएर जोडियो? त्यो अर्थतन्त्रसँग गएर जोडियो। भनेपछि पहिलो थियो सामाजिक मुद्दाहरू एकदम पेचिलो, दोस्रो थियो यही देशमा आर्थिक अवसरहरू कसरी सिर्जना गर्ने। र अङ्ग्रेजीमा थियो त्यो डकुमेन्ट, उसले लेखेरै पठाए, यसमा राय पाऊँ, यसमा छलफल चलाउँ दाई भनेर उज्जवलले लेखेका थिए। How to create 1 million jobs by 2025। आजको आइरनी, आज 2025मा हामी छौँ, जुन खालको एपिक आउट माइग्रेसन छ, डिसेन्ट रोजगारीको लागि देशै छोडेर जानुपर्ने अवस्था आएको छ। त्यो 10 वर्ष अगाडि नै उज्जवल थापाले गरेको चिन्तन र हामी राजनीतिमा किन लागेका छौँ भने त्यसको केही आंशिक भए पनि समाधान दिनको लागि हो। त्यसैले त्यो अर्थतन्त्रको मुद्दा बारे पनि हाम्रो बहस भएको रहेछ। तेस्रो, उनी बित्नुभन्दा केही समय अगाडि उनी स्ट्यानफोर्डमा गएका थिए। यो ल्यारी डायमन्ड र फ्रान्सिस फुकुयामाहरूले डेमोक्रेसीको एउटा चर्चित सिरिज सेमिनार चलाउने गर्दछन्। विश्वभरिबाट प्रतिभा भएका उदीयमान नेता, युवा नेता नेत्रीहरूलाई चाहिँ बोलाएर करिब 1-1.5 महिनाकै त्यो सेमिनार चल्छ। त्यसमा उनी गएका थिए। म संयोगले त्यति बेला सान फ्रान्सिस्कोमा थिएँ र त्यो त्यति बेला चाहिँ हाम्रो यो डेमोक्रेसीलाई कसरी उन्नत बनाउने, यो 5-5 वर्षमा एक थान चुनाव गराइदिएकै छौँ नि, यही हो तिमीहरूको लोकतन्त्र भन्ने यो भाष्यबाट होइन। लोकतन्त्र भनेको लिबरल कन्स्टिट्युसनलिजममा आधारित हुन्छ, संवैधानिक उदारवादमा आधारित हुन्छ। यहाँ रुल अफ लका कुराहरू छन्, यहाँ सेपरेसन अफ पावर्सका कुराहरू छन्, फ्री प्रेसका कुराहरू छन् र यतातिर ध्यान दिएनौँ भने इलिबरल डेमोक्रेसी आउँछ भन्ने बारे हाम्रो छलफल भएको। र पछिल्लो चरण how democracies die भन्ने अर्को पुस्तक आयो। फरिद जकारियाले पनि यो राइज अफ इलिबरल डेमोक्रेसीको बारेमा कुरा गरिरहेका, यी सबैलाई मिलाएर चाहिँ यो लोकतन्त्रमाथि खतरा कुनै सत्ता पलट अथवा सैनिक कुबाट होइन, निर्वाचित नेताहरूबाटै खतरा हुँदो रहेछ। उनीहरूले बिस्तारै थाहा नपाउने किसिमले कानुनहरू नै संशोधन गरेर संस्थाहरू कब्जा गर्दा रहेछन्।
त्यसैले एकदम लिगल्ली इन्क्रिमेन्टल्ली नै लोकतन्त्रलाई भित्रैबाट खाइदिँदा रहेछन् भन्ने पछिल्लो जुन चाहिँ विश्वव्यापी अनुभव छ, नेपालको हकमा पनि हामीले त्यो देख्यौँ र त्यसैको प्रतिक्रिया स्वरूप पनि जेनजी विस्फोट भएको भनेर हामीले मान्य गरेका छौँ। त्यसैले तेस्रो चाहिँ यो अहिलेको दूषित विकृत राजनीतिलाई कसरी सङ्ल्याउने भन्ने बारे सन् 2019 मा उज्जवल र हामीहरू बीच छलफल भएको रहेछ। त्यसैले सामाजिक परिवेश र समाज बुझ्ने कुराहरूमा, अर्थतन्त्रलाई चलायमान गर्ने कुराहरूमा र यो सबै कुरा एउटा बहुलवादी लोकतान्त्रिक प्रणालीभित्रै असल शासन कायम गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो लिबरल डेमोक्रेटिक फ्रेमवर्कमै रहेर यो डेमोक्रेसीलाई भित्रैबाट सङ्ल्याउने हो, भित्रैबाट सुधार्ने हो भन्ने मान्यतामा लामो बहस भएको रहेछ। र मलाई आज यो सबै कुरा यहाँ जोड्न मन लागेको चाहिँ उज्जवलको लेगसीलाई यी तिनैवटा कुरामा हामीले सशक्त पाइलाहरू चाल्न सक्यौँ। आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर झन नयाँ झन सशक्त राष्ट्रिय स्वतन्त्र पार्टी बन्दै गर्दा हामीले उज्जवलको लेगेसीलाई न्याय गर्ने पनि यो समाजको गहिराई, यो समाजको विविधतालाई न्याय गर्नको लागि एउटा समुन्नत सामाजिक न्यायसहितको उदार अर्थतन्त्र भनेर रासोपाले भनेको छ, त्यसलाई न्याय गर्नुपर्दछ। अर्थतन्त्रलाई चलायमान गरेर धेरै आशा नै मारेर बसेका युवाहरूलाई होइन नेपालमा केही हुन्छ है अब भनेर त्यो सन्देश पनि दिनु छ। र यो सबै कुरा हामीले व्यवस्था उल्टाउने प्रतिगमनतिर सोचिएर होइन, अहिलेको लोकतन्त्रलाई थप स्वच्छ थप फङ्सनल बनाएर नै अगाडि जानुपर्छ। यो मूलभूत मेसेजेसहरू उज्जवल थापा र हामीहरू बिचको अथवा म बिचको चाहिँ विगत 10 वर्ष भएको संवादको निचोड पनि यही रहेछ। र मलाई आज उज्जवल थापाले यहाँ भएको भए उनी प्रफुल्ल हुने थिए भनेर मैले केही दिन अगाडि मेसेज लेखेको थिएँ। आज एरिका अधिकारी, विवेकशील साझाका नेतृत्वगणले पनि त्यो कुरा राख्नु भएको छ। बजारमा हल्ला गर्नेहरू हल्ला गर्दै गर्छन्, ए गएर विलय गराए रे, चाहिँ भारी बिसाए रे इत्यादि इत्यादि भन्ने भाष्यलाई त्यसलाई खारेज गरौँ। उज्जवलको लेगसीलाई थप उचाइमा पुर्याउने जिम्मा अब हामी सबैको भएको छ र यसलाई हामी आगामी निर्वाचनमा अगाडि जानेछौँ। र यो परिघटना, यो पछिल्लो डेभलपमेन्टले धेरै यो वैकल्पिक राजनीतिको नाममा उदाएका व्यक्ति, समूह, शक्तिहरूलाई पनि प्रेरणा दिइरहेको छ र यसले थप सकारात्मक नतिजाहरू पनि ल्याउनेछ भन्ने मलाई विश्वास छ। र यो सबै हामीले जे जे गरेका छौँ यसमा असाध्यै महत्त्वपूर्ण कुरा र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले बुझ्नुपर्ने कुरा, यसमा हाम्रा सभापति रवि लामिछानेजीको पूर्ण समर्थन रहेको र उहाँ असाध्यै उत्साहित भएको। सुरुमा उहाँले राम्रै हुन्छ भन्नुभएको थियो, तर मैले सोचेभन्दा धेरै नै राम्रो भएछ भनेर उहाँले पनि मिडिया चाहिँ विश्लेषणहरू गर्दाखेरि सो उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। त्यसैले आज यो विन विन भन्छ नि, कसैले नहारेको सबैले जितेको एउटा समृद्ध शक्ति हामीले बनाएका छौँ। र यसको मकसद भनेको अब यो 20-25 सिट होइन, फागुन 21 को निर्वाचनमा स्पष्ट बहुमत लिएर आएर अघि भनेको जस्तो सामाजिक उन्नयनका कुराहरू, अर्थतन्त्रको सशक्तिकरण र राजनीतिको स्वच्छताकै लागि हामी दल बनाइरहेका छौँ र यी दलकै माध्यमबाट हामी सुसंस्कृत उन्नत परिवर्तनका हामी राजनीति गर्न खोजिरहेका छौँ।